नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 5। सारा इस्राएलमाथि दाउद राजा भए। पद 1। तब इस्राएलका सबै कुलहरू हेब्रोनमा दाउद कहाँ आएर यसो भने, हेर्नुहोस्, हामी त तपाईकै हड्डी र तपाईकै मासु हौं। 2। अनि बितेको समय पनि जब साउल हामीमाथि राजा थिए, इस्राएललाई बाहिर डोर्याएर लैजाने र भित्र ल्याउने तपाईँ नै हुनुहुन्थ्यो। अनि परमप्रभुले तपाईलाई भन्नुभयो, तिमीले मेरो प्रजा इस्राएललाई गोठाला गर्नेछौ र तिमी नै इस्राएलमाथि शासक हुनेछौ। 3। तब इस्राएलका सबै बुढा प्रधानहरू हेब्रोनमा राजा कहाँ आए अनि राजा दाउदले हेब्रोनमा परमप्रभुको सामु उनीहरूसँग एउटा बाचा बाँधे अनि उनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। 4। राज्य गर्न सुरु गर्दा दाउद 30 वर्षका थिए अनि उनले 40 वर्ष राज्य गरे। 5। हेब्रोनमा उनको यहुदामाथि 7 वर्ष 6 महिना राज्य गरे अनि यरूशलेममा उनले सारा इस्राएल र यहुदामाथि 33 वर्ष राज्य गरे। दाउदले सियोन कब्जा गरे। पद 6। अनि राजा र उनका मानिसहरू यरूशलेममा त्यस देशका बासिन्दा एबुसीहरू कहाँ गए अनि दाउद त्यसभित्र पस्न सक्दैनन् भन्ने ठानेर तिनीहरूले उनलाई यसो भने, जबसम्म तिमीले अन्धा लङ्गडाहरूलाई हटाउँदैनौ तबसम्म तिमी यहाँभित्र आउन सक्दैनौ। 7। तैपनि दाउदले सियोनको गढी कब्जा गरे, त्यही दाउदको सहर हो। 8। अनि दाउदले त्यस दिन भने, जस कसैले यी एबुसीहरूलाई प्रहार गर्न चाहन्छ ऊ पानीको नाला भएर यी लङ्गडा र अन्धाहरू कहाँ पुगोस्। 8। दाउदले त्यस दिन भने, जस कसैले यी एबुसीहरूलाई प्रहार गर्न चाहन्छ ऊ पानीको नाला भएर यी लङ्गडा र अन्धाहरू कहाँ पुगोस्, जसलाई दाउदको मनले घृणा गर्दछ। यसैले तिनीहरूले भने, अन्धा र लङ्गडा त्यस घरभित्र पस्न पाउने छैनन्। 9। तब दाउद गढीमा बसे र त्यसलाई दाउदको सहर भन्ने नाम राखे। अनि दाउदले मिल्लोदेखि चारैतिर र भित्रपट्टि निर्माण गरे। 10। अनि दाउद बढ्दै गए र महान बने अनि परमप्रभु सेनाहरूका परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। 11। अनि टायरका राजा हिरामले दाउद कहाँ दूतहरू साथै देवदारका रुखहरू, सिकर्मीहरू र डकर्मीहरू पठाए अनि तिनीहरूले दाउदका निम्ति एउटा भवन निर्माण गरे। 12। अनि परमप्रभुले उनलाई इस्राएलमाथि राजाको रूपमा स्थापित गर्नुभएको रहेछ अनि आफ्नो प्रजा इस्राएलका खातिर उनको राज्य उच्च पार्नु भएको रहेछ भनी दाउदले थाहा गरे। 13। अनि हेब्रोनबाट आएपछि दाउदले यरूशलेमबाट अझै अरू उपपत्नीहरू र पत्नीहरू लिए अनि दाउदका निम्ति अझ पनि छोरा छोरीहरू जन्मे। 14। अनि यरूशलेममा उनका निम्ति जन्मेकाहरूका नाम यी हुन्, शम्मुआ, सोबाब, नातान र सुलेमान। 15। अनि इभार, एलिसुआ, नेपेग र यापिया। 16। र एलिसामा, एलियादा र एलिपेलेत। दाउद पलिस्तीहरूमाथि विजय भए। पद 17। तर जब पलिस्तीहरूले उनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरेका छन् भन्ने कुरा सुने, तब सबै पलिस्तीहरू दाउदलाई खोज्न माथि आए अनि यो कुरा सुनेर दाउद गढीतिर झरे। 18। अनि पलिस्तीहरू पनि आएर रपाईहरूको बेसीमा फैलिए। 19। अनि दाउदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे, के म पलिस्तीहरूमाथि चढाइ गरौँ? के तपाईले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले दाउदलाई भन्नुभयो, चढाइ गर, किनभने निश्चय म पलिस्तीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। 20। अनि दाउद बाल पेराजिममा गए अनि दाउदले तिनीहरूलाई त्यहाँ प्रहार गरे र भने, फुक्त छोडिएको पानी झैँ परमप्रभु मेरा सामु मेरा शत्रुहरूमाथि जाइ लाग्नुभयो। यसैले उनले त्यस ठाउँको नाम बाल पेराजिम राखे। 21।
अनि त्यहाँ तिनीहरू आफ्ना मूर्तिहरू छोडे अनि दाउद र उनका मानिसहरूले तिनलाई जलाइदिए। 22 अनि पलिस्तीहरू फेरि पनि आएर रपाईहरूको बेसीमा फैलिए। 23 अनि दाउदले परमप्रभुबाट सोधखोज गरे अनि उहाँले भन्नुभयो, चढाइ नगर, तर तिनीहरूको पछिल्लोतिरबाट फेरो मारेर जाऊ र किम्बुका रुखहरूको सामुबाट तिनीहरूमाथि जाइलाग। 24 अनि यस्तो हुनेछ, जब तिमीले ती किम्बुका रुखहरूका टुप्पामा सेना जाँदै गरेको आवाज सुन्छौ, तब अघि बढ, किनकि त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई प्रहार गर्न तिम्रो अघि निस्केर जानुहुनेछ। 25 तब दाउदले परमप्रभुले उनलाई आज्ञा गर्नुभए झैँ गरे अनि उनले पलिस्तीहरूलाई गिबादेखि गेजेरसम्मै प्रहार गरे।